हेलो हजुरहरू सबैलाई स्वागत छ। आज म तपाईलाई एकदम सिम्पल तरिकाले जुन यो कम्प्युटर ल्यापटपमा स्क्रिनसट कसरी लिने भन्ने कुरा सिकाउन गइरहेको छु। धेरैजनाको प्रश्न आइरहन्छ कम्प्युटरमा काम गर्दाखेरि, हैन मोबाइलमा त स्क्रिनसट मजाले लिन मिल्छ, तर कम्प्युटरमा कसरी स्क्रिनसट लिने? अहिले जमानामा सबैले ल्यापटप हामी कम्प्युटर चलाइरहेको हुन्छौँ, तर धेरैजना कन्फ्युजनमा छ यो कम्प्युटर मोबाइलमा स्क्रिनसट कसरी लिने। यसमा म तपाईलाई एकदम इजी तरिकाले स्क्रिनसट कसरी लिने भन्ने कुरा सिकाउन गइरहेको छु। ल हेरौँ है त। साथसाथै म हजुरलाई मेरो यस युट्युब च्यानलमा सब्सक्राइब तथा लाइक गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। ल हेरौँ है त कसरी हामी स्क्रिनसट लिन सक्छौँ मोबाइल अथवा ल्यापटपमा। सर्वप्रथम त तपाईँ कुनै स्क्रिनसट लिनुहुन्छ त्यो भाग पहिला छान्नुहोस्। जस्तो कि गरौँ, म एउटा वेबसाइट खोल्छु अहिले, ekantipur.com। ठिकै छ, मैले ekantipur.com खोलेँ र अलिकति तल स्क्रोल डाउन गरेँ मैले। ल, मलाई यो यति भाग स्क्रिनसट गर्न मन लाग्यो। एकै दिन 7587 जनाको कोरोना पुष्टि हालेसम्मको धेरै, यति भाग मलाई स्क्रिनसट गर्न मन लाग्यो। त्यसको लागि केही गर्नु पर्दैन, आफ्नो स्टार्ट मेनुमा जानु, आफ्नो ल्यापटप अथवा डेस्कटपको टाइप गर्नुहोस् SNIPP। यो गर्ने बित्तिकै तपाईँको आइहाल्छ स्नाइपिङ टुल। हजुर, यो स्नाइपिङ टुल यस्तो सफ्टवेयर हो जुनले तपाईँको डेस्कटपमा तपाईँको कम्प्युटरमा चलिरहेको प्रोग्रामलाई काटेर स्क्रिनसट लिन काम गर्दछ। जस्तो कि म स्नाइपिङ टुल खोल्छु अनि यहाँ यसलाई म अलिकति ड्र्याग गरेर छेउमा लान्छु पहिला सुरु। त्यसपछि यहाँ न्यू भन्ने अप्सन छ, म न्यूमा क्लिक गर्छु। अब कुन भाग स्क्रिनसट लिन मन छ, मलाई यति भाग स्क्रिनसट लिन मन छ, माउसको सहायताले यति भाग स्क्रिनसट लिएँ। हेर्नुहोस् स्क्रिनसट भएको छ। यसलाई म सेभ गर्न सक्छु। म यसलाई डेस्कटपमा सेभ गर्छु र सेभ भएको छ। त्यसपछि म यसलाई क्लोज गरिदिन्छु, यसलाई मिनिमाइज गरिदिन्छु। ल हेर्नुहोस्, हामीले सेभ गरेको भाग यहाँ आइसकेको छ। यो नै हो ल्यापटप अथवा कम्प्युटरमा इजिली स्क्रिनसट लिने तरिका। यदि तपाईहरूलाई फुल स्क्रिनसट लिनु छ भने पनि त्यही प्रोसेस दोहोऱ्याउन सक्नुहुनेछ। स्टार्टमा जानुहोस्, स्नाइपिङ टुल्स फाइन्ड गर्नु, त्यसपछि यसलाई कुनै यता भागमा लानुहोस्, न्यू गर्नुहोस्, फुल भाग स्क्रिनसट लिनुहोस्। तपाईँको फुल स्क्रिनसट यहाँ हुनेछ। त्यसपछि यसलाई फाइलमा जानुहोस्, सेभ एज गरिदिनुहोस्, डेस्कटपमै सेभ गरौँ। डेस्कटपमा गएर क्याप्चर अघि नै भइसकेको छ, यसलाई म क्याप्चर वानको नाम दिन गइरहेको छु, सेभ। हेर्नुहोस् हाम्रो यहाँ क्याप्चर वान छ, अलरेडी सेभ भएको छ। यो नै हो मोबाइलमा, सरी तपाईँको ल्यापटप अथवा डेस्कटपमा इजिली स्क्रिनसट लिने तरिका। हस् त, धन्यवाद।